क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारबाही कसलाई गर्ने? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत।
सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरुमाझ म उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्ने छ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि यस्तो खालको इन्टरफेस देखिन्छ, जुन प्लसको मार्क देख्नु भएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये कुन साइजको भिडियो बनाउने हो त्यो आधारमा हामीले फ्रेमहरू चुज गर्नुपर्ने हुन्छ। जसमध्ये यस्तो खालको जुन भिडियो बनाउँदैछौँ त्यो खालको भिडियो बनाउनको निम्ति हामीले प्रयोग गर्ने फ्रेम भनेको 16:9 एस्पेक्ट रेसियोलाई फ्रेम हो। मैले त्यसलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि यतादेखि अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र हामीले एउटा ब्याकग्राउन्ड राख्छौँ। जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन, तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन। अलिकति लामो बनाइदिनुहोस् आवश्यकता अनुसार, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यसको माथि ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। मैले आज सागर सुवेदीको ग्रीन स्क्रिन भिडियो एड गर्दैछु। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सनमा क्लिक गर्छौँ र ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले जुन तपाईँले देख्नुभयो यो भिडियो मैले एड गरेको छु। यो भिडियो तपाईँहरूले कहाँ पाउने भनेर चिन्ता नगर्नु नयाँ आउने साथीहरूले यो भिडियोको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु। तपाईँहरूले त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड सम्बन्धी जानकारी नआउने साथीहरूले यसै भिडियोको अन्तिममा थोरै जानकारीमूलक भिडियो राखिदिएको छु, त्यसलाई हेरेर जानकारी लिनुहोला। र जुन कैँचीको छेउको बक्स छ त्यसमा क्लिक गरेँ र पहिलो अप्सनमा क्लिक गरिदिन्छु। यो खास गरी ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै यो। र मैले अब जुन तपाईँ हामीले यता ग्रीन स्क्रिन देखिरहेका छौँ त्यसलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि भर्खरै एड गरेको ग्रीन स्क्रिन भिडियोलाई हामीले क्लिक गर्छौँ। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये क्रोमा की भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र माथि इनाबेल भन्ने अप्सन छ त्यसमा क्लिक गरिदिन्छौँ। जुन तपाईँ हामीले देखिरहेका छौँ र ग्रीन स्क्रिन हटेको छ र जुन अलिकति भिडियोको कलर चेन्ज भएको छ, चिन्ता नगर्नुहोस्, थोरै सेटिङ मिलाएपछि त्यो समस्याको समाधान हुन्छ। थोरै मैले सेटिङ मिलाएँ। त्यसपछि यसको माथि तपाईँले चाहेको भिडियो एड गर्न सक्नुहुनेछ। मैले यिनै सागर सुवेदीले केही वर्ष अगाडि निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई गरेको प्रश्न जुन साझा सवाल कार्यक्रममा उक्त भिडियो मैले कटिङ गरेर एड गर्दैछु र तपाईँहरूले पनि जुनसुकै भिडियो पनि एड गर्न सक्नुहुनेछ। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गरिदिन्छौँ। क्लिक गरिसकेपछि अघि नै चाहिँ धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडिया भन्ने अप्सनमा क्लिक गर्छौँ र हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि जुन तपाईँले देख्नुभएको छ यो भिडियो जुन यिनै व्यक्ति हुन्, जुन प्रश्नकर्ता पनि अहिले जुन ग्रीन स्क्रिन भिडियो छ दुवै एकै व्यक्ति हुन् र यसलाई मैले एड गरेको छु। तपाईँहरूले यसरी एड गर्न सक्नुहुनेछ र थोरै यता ल्याउनुहोस्। त्यसपछि थ्री डट छ, यता थ्री डट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र सेन्ड टु ब्याक भन्ने अप्सन देख्नु भएको छ त्यसमा क्लिक गरिदिनुहोस् र थोरै भिडियो त लामो छ, तपाईँहरूले यसलाई ग्रीन स्क्रिन भिडियोलाई जोडेर तपाईँले लामो बनाउन सक्नुहुनेछ। मैले तपाईँहरूलाई थोरै ग्रीन स्क्रिन जति छ त्यतिसम्म मैले यसलाई ल्याएर यहाँ राखिदिएँ र थोरै प्ले गरेर देखाइछु तपाईँलाई।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए।
यसरी तपाईँहरूले भिडियो बनाउन सक्नुहुनेछ। यो भिडियो लामो छ, तपाईँहरूले छोटो छोटो पिसहरू यसमा एड गर्न सक्नुहुनेछ। भिडियो तयार भइसकेको छ, कपिराइट आउन सक्छ साथीहरू, त्यसले गर्दा मैले तपाईँहरूलाई थोरै साउन्ड म्युट गरेर देखाइदिएको छु र तपाईँहरूलाई जानकारी दिएको छु। जानकारी नहुने साथीहरूलाई, हुन त धेरैजना साथीहरूलाई जानकारी छ। र अब यसलाई जुन तपाईँले यसो प्ले गरेर मैले साउन्ड म्युट गरिदिएको छु किनकि कपिराइट आउने सम्भावना हुन्छ, त्यसले गर्दा। र हेर्ने व्यक्ति र जुन स्क्रिनमा रहेको बोल्दै गरेको व्यक्ति एकै हुन्, जो सागर सुवेदी अहिले प्रधानमन्त्री बन्छु भन्दै उम्मेदवारी दर्ता गर्ने तर्खरमा छन् भन्दै अब यस्तो खालको भिडियो तयार भइसकेको छ। यसलाई अब हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्न निम्ति यता देखिने अप्सनहरूमध्ये सेयरको बटन छ, त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि एक्सपोर्ट भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरिसकेपछि यसलाई हामीले ग्यालेरीमा सेभ गर्न सक्छौँ। ग्यालेरीमा सेभ भइसकेपछि हामीले यसलाई विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ भन्दै तपाईँहरू माझबाट म हेमलाल घरती मगर बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खुल्छ, त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, हैन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, हैन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै।